म 1945 सालतिर बर्माको जागिर खाँदै गर्दा समुद्रको छेउ घुम्न जाँदा त्यो समुद्रको छालको छेउमा बस्दाखेरि रातो गङ्गटा निस्किने त्यहाँ।
अँ।
अनि बालुवाबाट छाल गइसकेपछि बालुवादेखि गङ्गटा फुट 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 निस्किए थुप्रो।
अँ। ए, सबै फुर्र निस्किने।
थुप्रो निस्किने। उनीहरूले त देखेको छैनन्, आफूले त त्यहाँ निस्किँदैछ लुक्दैछ भनेर देखिन्छ।
अँ। अँ।
अनि हात त यसो भुइँमा बालुवामा हात राखी छोडेर बस्यो। रातो वरिपरि सबै निस्केपछि दुई हातले कसरी सोह्रो चार पाँचवटा दसवटा समाउँछु भनेर भरे त एउटा पो बल्ल बल्ल हातमा आउने।
अँ।
अनि त्यत्रो छिटो भाग्ने।
त्यस्तो छिटो भाग्ने है?
अनि त्यही भए पनि एउटा भए पनि भयो, अब एउटा भए पनि एउटा दुइटा फेरि समाउनु पर्यो भनेर फेरि हात त्यसरी दाउ लाएर बस्यो। गङ्गटा त निस्किने, स्याट्टै सोर्दाखेरि पनि भरे त एउटै पनि नआउने, खाली हात मात्रै।
कहिले घरि चाहिँ है?
कहिले चाहिँ। अनि आज एक दुईवटा गङ्गटा लानु पर्यो, साथीहरूले देखाउनु पर्यो भनेर गङ्गटा फेरि चाहिँ हात यसो बालुवामा थापेर बसिरह।
अँ।
अङ्गुली वरिपरि खुट्टातिर सबै निस्कियो, रातै रातै वरिपरि यत्तिकै रातो।
अँ।
अनि अब चाहिँ एउटा दुइटा त समाइन्छ होला भनेर सट्टै सोह्रो, हातमा त एउटा पनि नआउने।
अँ। त्यस्तो छिटो कुद्ने।
अनि त्यसरी गरेर गङ्गटा मार्नु बसेँ। भरे भरे चाहिँ अब अर्कै दाउ लाउनु पर्यो, यिनीहरूलाई छक्क्याउनु सकिएन भनेर फेरि अङ्गुली अलिअलि बालुवामा डुबाएर
ए अँ।
हप्केलाई उत्तानो पारेर राखेँ। अनि त्यहाँदेखि निस्किएँ, त्यहाँ अङ्गुलीको छेउछाउ सबै हातमा पनि छुने छुने गऱ्यो।
अँ।
अनि निस्किसकेपछि निकै समाउनु पऱ्यो भनेर सट्टै सोरेको बल्ल एउटा भेटाएछु।
अँ।
अनि त्यो एउटा भेटेको हात खुट्टा त्यस्तो भाँचिदिएपछि त्यसलाई उता राखी छोडेँ।
अँ। उम्।
अनि यो हल्लिएको हल्लिएको नहल्लिएको सबै थाहा पाउने गङ्गटा त्यति छिटो।
थाहा पाइहाल्छ है?
अनि त्यसरी त्यो दिनभरि खेल्दै बसेँ त्यहाँ एक्लै समुद्रमा।
अँ।
अनि भरे भरे चाहिँ अनेक बल गर्दा पनि पाँच छवटा त्यति मारेँ। पाँच छवटा मारेको बोकेर आएँ।
उम्।
क्याम्पमा आएपछि यस्तो यस्तो गङ्गटा निस्किन्छ समुद्रमा, खेल्नु गएको थिएँ, थुप्रो गङ्गटा निस्किन्छन्, थुप्रो समात ल्याउनु पऱ्यो भनेको त छिटो छ, समाउनु सकिँदैन भने बखान गरेँ मैले त्यहाँ।
अँ।
अनि साथीहरू उल्के, अनि ए म त यसरी समाउँछु त्यसरी समाउँछु भनेर
अँ।
यत्रो त त्यो सरकारी गोली हानिसकेर खाली भएको बाकस एक एकवटा बोके है नि चार पाँचजना साथीहरू, यो भोलि ल्याउँछु भनेर समाउलास् न भरे हेर्छु नि म भनेर भने।
अँ। उम्।
गएर बस्यौँ बालुवामा। यसो कसरी निस्किन्छ भने ऊ पर निस्किँदैछ, ऊ देखेँ रातो
अँ।
गङ्गाटा निस्केर ऊ हामी ऊ यहाँ पर छौँ, ऊ पर छ। त्यो गङ्गाटा निस्केर उसको पिठ्यौँ मात्रै लुकाएर आएको छ, जिउ त भित्रै छ बालुवामा।
उम्।
तर अलिकति हल्लिएको देखे पनि हात त यति छिटो चलाउँछ, त्यो बालुवामा खनेर लुकिहाल्छ,
उम्।
समाउनु सकिँदैन भने ए म त यसो गर्छु उसो गर्छु, गफ हाँक्दै गयो साथीहरू।
अँ।
त्यो खाली बाकस बोकेको छ, गोली हानेर खाली सकिएको बाकस त्यो त्यहाँ राखेको छ। बाकसको छेउमा पनि निस्किन्छ, त्यता वरिपरि निस्किन्छ। हात यसो गरेर बसे, उफ निस्क्यो रातो सबै तिम्रो हात वरिपरि खुट्टा छेउमा निस्क्यो। लु समाउ त भने हात यसो सोह्रो एउटै पनि छैन। ए बचिएको साँडे त कति छिटो पो रहेछ भन्छन् नि।
अँ।
अनि तिमीहरूको फुर्तीले त हुँदैन त, उसको फुर्तीबाट पो हुन्छ त। अनि फेरि त्यसरी हात थापेर बसौँ। अनि फेरि त्यो मैले पनि उनीहरूले कतिको समाउँदो रहेछ भनेर उनीहरूले पनि हात यस्तो पारेर बसेको छ।
उसको हात वरिपरि निस्क्यो, सोर्छ, एउटै पनि आउँदैन हातमा। कति छिटो कति छिटो नि।
अँ।
अनि त्यसो गरेर मैले चाहिँ 3-4 मारेँ, अनि लिएर आएर देखाएँ, यी यस्तो निस्किन्छ गङ्गटा, रातो छ, यसरी निस्किन्छ, यति बाक्लो निस्किन्छ कि यसरी सोर्दाखेरि पनि एउटै पनि हातमा आउँदैन, कति छिटो छ कति छिटो छ।
अँ।
त्यसरी चाहिँ मैले कोसिस गर्दा पनि सकिनँ, दिनभरिमा आज 2-3टा मारेर ल्याएको छु भनेर देखाएँ। गङ्गटा रातो सिन्दुर दलेको छ, एकदम सिन्दुर दलेको छ।
अँ।
अनि ए हामी समाउँछौँ, तमराले के समाउन सक्छ भन्दै गयो बाकसमा गयो। गएर फेरि त्यो समुद्र त उता गइगयो, समुद्र सुकेपछि अलिअलि रहेपछि निस्के गङ्गटा रातै भएर यहाँ।
बलुवा घारीमा।
ए त्यो समुद्र वारपार आँखाले नभ्याउन्जेल रातो निस्क्यो नि, यताबाट उता उतासम्म।
अँ।
बजिएर थुप्रो त थुप्रो रहेछ, तर समाउनु पो नसकिने रहेछ, क्या भन्छ के भन्छ।
कोही कोही चाहिँ।
कोही कोही चाहिँ समाउलास् नाले निस्किन्छ नि भनेर भन। कसरी तिमीले जो 2-3टा समायो? मैले यसरी हात थापेर थराप थापेर बसेँ, यसो सोर्दाखेरि दुई हातले सोर्दाखेरि बल्ल एउटा भेटाएँ, अरू सबै।